हाम्रो यो लाइटको सोर्स, यो च्याप्टरको नाम हो nature and propagation of light। हेर, यो एउटा लाइटको सोर्स हो। लाइटको सोर्सबाट लाइट बाहिर जान्छ, तर लाइट हाम्रो पार्टिकल र वेभ दुइटै नेचर सो गर्छ। र यदि लाइट वेभ बनेर गइरहेको छ भने वेभ मोसन सायद तिमीहरूले पढेको छौ होला, वेभ मोसन कस्तो हुन्छ? यसरी नै गइरहेको हुन्छ, ठिक छ। अब यो पोइन्ट छ, सेम टु सेम अर्को वेभ ल्यायौँ भने त्यो वेभ पनि कसरी जान्छ? Same to same. र यो पोइन्टदेखि यो पोइन्टसम्मको लेन्थलाई हामी के भन्छौँ? वेभ लेन्थ, जसलाई हामी के भन्छौँ? Wave length. र यहाँदेखि यहाँसम्म भनेको एउटा साइकल कम्प्लिट गरो, यहाँदेखि यहाँसम्म यसले लाग्ने टाइमलाई हामी के भन्छौँ? Time period. र एक सेकेन्डमा कतिवटा साइकल, जस्तै एक दुईटा साइकल कम्प्लिट गरो भने त्यो एक दुई दुईटा हाम्रो के हो? फ्रिक्वेन्सी हो, ठिक छ नि। कतिवटा साइकल कम्प्लिट गरो त्यसलाई हामी के भन्छौँ? फ्रिक्वेन्सी भन्छौँ। र यही वेभको यो भनेको के हो? हाम्रो एम्प्लिट्युड, ठिक छ। वेभको बारेमा यति जानकारी आजको लागि काफी छ यो च्याप्टरको लागि। अब जस्तै दुईटा वेभ छ, अर्को वेभ पनि भयो भने के हुन्छ? सेम टु सब कुरा सेम नै हुन्छ। अब सबै वेभको यो पोइन्ट हेर त, सबै वेभको यो पोइन्ट के छ? सेम डाइरेक्सनमा छ र म्याक्सिमममा छ। यो पोइन्ट पनि के छ? सेम डाइरेक्सनमा छ। अब यो पोइन्टलाई हामीले जोड्दैछौँ, यो पोइन्टलाई पनि जोड्दैछौँ भने यो भनेको हाम्रो के हो? Wave front. यसलाई पनि के भनिन्छ? Wave front. Clear छ नि? त यो जुन वेभ फ्रन्ट छ यो कुन वेभ फ्रन्ट हो? प्राइमरी, यो सेकेन्डरी, हुँदै हुँदै आफ्नो वेभ फ्रन्टहरू हुँदै जान्छ। अब हेर, जस्तै यो जुन वेभ फ्रन्ट छ नि, यो वेभ फ्रन्ट यो वेभको कारणले बनेको। अब यो वेभलेटको कारणले, यो वेभ फ्रन्टको कारणले सेकेन्ड वेभ फ्रन्ट बनेको। तर वेभ फ्रन्टमा एउटा यस्तो गोलो बन्छ कि त्यो यस्तो जे कुरा बन्छ नि गोलो, त्यो गोलोलाई हामी के भन्छौँ? वेभलेट। त्यो गोलोलाई वेभलेट भन्छौँ। अब यो गोलो बनेपछि मात्रै के बनाऊ? अर्को वेभ फ्रन्ट बनाऊ। त्यो गोलोको सेन्टरमा के हुन्छ? सुरुको वेभ फ्रन्ट हुन्छ। फेरि यो जुन बन्यो यसमा पनि के बनेको छ? अर्को गोलो बनेको छ। गोलो भनेको के हो? वेभलेट। अब यो दुइटै वेभलेट, जस्तै यो प्राइमरी वेभ फ्रन्ट हो, यो सेकेन्डरी वेभ फ्रन्ट हो भने यो कुन वेभलेट हो? Secondary wavelet. किन? किनभने जुन फर्स्टमा वेभ फ्रन्ट बनेको छ त्यो वेभ फ्रन्ट बनाउन पनि कुनै एउटा गोलो बनेको छ, जुन कि हामीले अहिले बनाएको छुइनँ। त यो गोलोले पहिला को बन्छ? वेभलेट। अनि वेभलेटले गर्दा को बन्छ? Wave front. यदि फर्स्ट वेभ फ्रन्ट बनेको छ भने त्यसको मतलब फर्स्ट वेभलेट पनि बनिसक्यो। अब फर्स्ट वेभलेटले के बनाउँछ? फर्स्ट वेभलेटले फर्स्ट वेभ फ्रन्ट बनाउँछ, अनि फर्स्ट वेभ फ्रन्टले सेकेन्ड वेभलेट बनाउँछ, सेकेन्ड वेभलेटले फेरि के बनाउँछ? सेकेन्ड वेभ फ्रन्ट बनाउँछ। अब यो जुन वेभलेट बन्दैछ हाम्रो वेभ फ्रन्ट, हामीले हेर्दैछौँ के यस्तो माथि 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 माथिलाई हेर्दैछौँ भनेपछि वेभ फ्रन्ट बनेको बनेछ हेर्दैछौँ नि, तर रियलमा के बनेको बनेछ? वेभलेट बनेको छ। वेभलेट बनाऊ अन्त वेभ फ्रन्ट बनाऊ नि। अब वेभलेट जति स्पिडमा वेभलेट बन्छ त्यति नै स्पिडमा के बन्छ? वेभ फ्रन्ट बन्छ। र वेभलेट बन्ने स्पिडको स्पिड कति हुन्छ थाहा छ? लाइटको स्पिड जति, स्पिड अफ लाइट। जुन हाम्रो वेभलेट बन्दैछ त्यो वेभलेटको स्पिड कति हुन्छ? Speed of light. यहाँसम्म क्लियर छ? अब हेर, यो कुनै पनि वेभ हाम्रो गइरहेको छ भने वेभको डाइरेक्सन यता छ, यहाँ हुँदा यता छ, यहाँ हुँदा यता छ, यहाँ हुँदा ठ्याक्कै सिधा छ, फेरि यहाँ हुँदा यता छ, यहाँ हुँदा यता, ठिक छ नि? बुझिरहेको छौ? अब यो जुन हाम्रो यो के हो? Wave front. Wave front जतिखेर बन्दैछ त्यतिखेर यसको मोसनको डाइरेक्सन या वेभको डाइरेक्सन वेभ फ्रन्टसँग के हुन्छ? जहिले पनि 90 डिग्री नै हुन्छ। यो कुरा याद राख्नुपर्छ। कतिवटा कुरा याद राख्नुपर्छ हामीलाई। सबभन्दा पहिला वेभलेट प्राइमरी बन्छ, कसको कारणले? Due to wave front, sorry wave front भन्छु, ड्यु टु वेभलेट। मतलब प्राइमरी हाम्रो वेभ फ्रन्ट कुन बन्दैछ? प्राइमरी वेभ फ्रन्ट बन्दैछ, ठिक छ नि?
कसको कारणले? वेभलेटको कारणले। तर सुरुको वेभलेटसँग हामीलाई मतलब छैन। कहानी कहाँबाट स्टार्ट हुँदैछ? प्राइमरी वेभ फ्रन्टबाट। प्राइमरी वेभ फ्रन्ट पछि के बन्यो? Secondary wavelet. अब सेकेन्डरी वेभलेटको स्पिड कति छ? स्पिड अफ लाइटमा हुन्छ। यही यसैलाई के भनिन्छ? Huygens principal. यहाँसम्म क्लियर छ? अहिले हाइजेन्स प्रिन्सिपल राम्रोसँग दुई तिनवटा पोइन्ट छ, पोइन्ट हामी लेख्छौँ, खालि यति कुरा मात्रै बुझ्नुपर्छ। अब हेर, कुनै एउटा सोर्स छ, यो कुन सोर्स हो? पोइन्ट सोर्स कि कुन पोइन्ट सोर्स हो? अब यहाँबाट वेभ कसरी निक्लिन्छ? फेरि अर्को वेभ यसरी यसरी निस्किन्छ नि। अब सबैको हामीले वेभ फ्रन्टलाई जोड्यौँ भने कस्तो बन्छ? 2D हो भने यहाँ सर्कल बन्दैछ, तर सोच एकछिनको लागि यहाँ छ भने चारैतिर निस्किन्छ नि, चारैतिर जोड्यौँ भने त्यो के हुन्छ? स्फेरिकल। ठिक छ। अब हामीलाई स्फेरिकल वेभ फ्रन्ट बनाउनु छ भने हाम्रो सोर्स के हुनुपर्छ? पोइन्ट सोर्स। ठिक छ नि। How can we make spherical wave front भनौँ भने बाई पोइन्ट सोर्स। अब यदि हाम्रो सोर्स छ यस्तो सिधावाला, सिधावाला सोर्स भनेको लिनियर सोर्स छ भने कस्तो बन्छ? लिनियर सोर्स छ भने प्लेन बन्छ कि सिलिन्ड्रिकल? लिनियर छ भने बुझिरहेको छ नि, लिनियर छ यो जस्तै यसरी छ, चारैतिर निस्किन्छ नि त, सबको टुप्पोलाई जोड्यौँ भने के बन्छ? सिलिन्ड्रिकल बन्छ। यदि हाम्रो सोर्स के छ? सोर्स लिनियर छ भने वेभ फ्रन्ट कस्तो बन्छ? सिलिन्ड्रिकल। यहाँसम्म क्लियर छ नि सबै कुरा? अब हामीलाई प्लेन वेभ फ्रन्ट बनाउनु छ। प्लेन वेभ फ्रन्ट बनाउनु छ भने हामी के गर्छौँ? सोर्सलाई धेरै नै टाढा राख्छौँ। धेरै टाढा राख्यौँ, जस्तै यो पृथ्वी हो, गोलो छ, यसलाई धेरै जुम गऱ्यौँ भने र एउटा 1 मिटर मात्र, हाम्रो यहाँ धरती कस्तो छ? फ्ल्याट छ नि, तर रियलमा कस्तो छ? गोलो छ। धेरै कम स्पेस लिँदैछौँ, त्यही भएर के देखिँदैछ? फ्ल्याट नै देखिँदैछ। त्यही भएर हामीले टाढा राख्नुपर्छ। तर यदि हाम्रो वेभ फ्रन्ट प्लेन छैन भने त्यसलाई कसरी हामी प्लेन बनाउन सक्छौँ? सपोज सोर्स टर्च हो मेरो एउटा, अब यसलाई म इन्फिनिटी लग्न सक्दिनँ। यसको हाम्रो वेभ यस्तो छ, डाइभर्जिङ नेचरको, यसलाई हामी प्लेनमा कसरी राख्न सक्छौँ? कुन लेन्स युज गरेर? मिरर होइन, कुन लेन्स युज गरेर? कन्भेक्स। ठिक छ। अब कन्भेक्स लेन्सले के गर्छ? यदि लाइट सिधा आउँदैछ भने यसले के गर्छ? सिधा आइरहेको छ भने कन्भर्ज गर्छ, डाइभर्ज हुँदैछ भने यहाँबाट जान्छ, त्यसपछि के हुन्छ? सिधा नै जान्छ। यसको मतलब यदि हाम्रो डाइभर्जिङ छ भने हामीले यसलाई प्लेन कसरी बनाउन सक्छौँ? कन्भेक्स लेन्स। ठिक छ। त्यो फिगर पनि अलिकति बनाइदिने, बुझ्दैछौ कि छैनौ? तर यदि सिधा गइरहेको छ भने यसलाई हामीले कन्भर्जिङ बनाउनु छ भने पनि यही लेन्स लगाउँछौँ। ठिक छ नि। तर कन्भर्ज हुँदैछ त्यसलाई प्लेन बनाउनु छ भने अनि कुन लेन्स? कन्केभ। यहाँ हेर, जस्तै हाम्रो यसरी जाँदैछ, यसलाई सिधा बनाउनु छ भने हामी कुन बनाउँछौँ? बुझिरहेको छौ नि? ल यो चारटै कपी गर छिटो, फिगर सिगर के बनाउँछु, योहरू त याद रहिरहन्छ नि, यस्तो बेला त याद हुन्छ। दुईटा त लेन्स लगाउनु छ, अब कुन? ल अब हाइजेन्स प्रिन्सिपल लेख त। यताको छोडिदिनु न।
फिगर नत्र बुकबाट हेरेर पनि बनाउँदा हुन्छ। बुझेनौ फिगर? ठिक छ नि। अस्कर सस्कर तयारी गर, यस्तो राम्रो फिगर बुझेनौ? जुन बनाउनु छ थाहा छैन मलाई। वेभ बनाऊ, एउटा गोलो हुनुपर्छ, त्यो गोलोको इन्डमा अर्को वेभ फ्रन्ट हुनुपर्छ, ठिक छ नि? अरू केही पनि यसमा चाहिएन। ल, अब फर्स्ट पोइन्ट हामी के लेख्छौँ? यो हाम्रो कुन वेभ फ्रन्ट हो? Primary wave front. Primary wave फ्रन्टको कारणले के भनौँ? वेभलेटलाई डिस्टर्बेन्स भनिन्छ। प्राइमरी वेभ फ्रन्टको कारणले एउटा डिस्टर्बेन्स बन्यो, त्यो डिस्टर्बेन्सको नाम सेकेन्डरी वेभलेट हो र त्यो सेकेन्डरी वेभलेटले के गर्छ? अर्को वेभ फ्रन्ट बनाउँछ। हामी के लेख्छौँ कि हाइजेन्स प्रिन्सिपल मजाले तिमीहरूलाई होला नै, लेखिहाल्छौ राम्रोसँग, भइहाल्छ नि। ठ्याक्कै जे पोइन्ट छ त्यो पोइन्ट लेखिदिने, दुईटा पोइन्ट मात्रै लेख्दा पनि हुन्छ। एउटा पर्पेन्डिकुलर, अर्को स्पिड अफ लाइट, अनि एउटा यो के लेखिदिनु? नोट्समा छ त्यहाँ के तिमीहरूलाई नोट्समा छ भने हिजोको होमवर्क दिएको छु त गरेकै छैन। यो थर्ड स्टेपलाई कुनैमा मिक्स गर्दा हुन्छ, ठिक छ नि? ल छिटो छिटो कपी गर।
It gives rise to different.
भयो। ल अब ल अफ रिफ्लेक्सन र law of refraction on the basis of Huygens principle copy भयो यहाँसम्म? What is Huygens principle? 2 marks. अनि ल अफ रिफ्लेक्सन या रिफ्लेक्सन मध्ये रिफ्लेक्सन सोध्ने चान्स बढी हुन्छ एउटा, त्यो 3 मार्क्स, 3 to 5, त्यही डेरिभेसन है, 3 to 5 marks, ठिक छ नि? अनि कि त वेभ फ्रन्ट वेभलेटको definition. What is wave front? Wave front भनेको सबैको म्याक्सिमम एम्प्लिट्युडलाई हामी के भन्छौँ? वेभ फ्रन्ट भन्छौँ। वेभलेट भनेको वेभ फ्रन्टले गर्दा डिस्टर्बेन्स हुन्छ, जसको कारणले वेभ अर्को वेभ फ्रन्ट बन्छ, त्यसलाई हामी के भन्छौँ? वेभलेट। बुझ्यौ? वेभ फ्रन्ट भनेको के हो? वेभको जहाँ म्याक्सिमम एम्प्लिट्युड हुन्छ त्यो सबै म्याक्सिमम एम्प्लिट्युडलाई हामीले जोड्यौँ भने त्यसलाई के भन्छ? वेभ फ्रन्ट हुन्छ, जो कि रेसँग के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। अरू कुनै पनि पर्पेन्डिकुलर हुँदैन रेसँग। जस्तै यहाँ एउटा लाइन तान्यो भने यो लाइन रेसँग केही न केही एङ्गल बनाएकै हुन्छ, खालि कुन लाइन मात्रै हाम्रो पर्पेन्डिकुलर हुन्छ? वेभ फ्रन्ट, ठिक छ नि? ल अब यहाँ बुझ्नुपर्ने केही छैन।
यहाँ लेखे पनि कपीको पढ्नुपर्छ राम्रोसँग। अब ल अफ रिफ्लेक्सन, सुरुमा दुईटा रे ल्याउने, दुईटा प्यारलल रे आउँछ, एउटा रे यहाँ आयो, अर्को रे यहाँ, सेम टु सेम प्यारलल हो दुइटै, नर्मल हो यो, ठिक छ। अब यो इन्सिडेन्ट रे भयो, त्यसपछि अब कुन रे हुन्छ यो? रिफ्लेक्टेड रे, ऱ्याक्टेड होइन। यो हाम्रो एङ्गल अफ इन्सिडेन्स, यो एङ्गल अफ, यो पनि रिफ्लेक्सन, यो इन्सिडेन्ट, एउटा मात्रै, एउटा एङ्गल अफ इन्सिडेन्स लेख्ने, अर्को एङ्गल अफ रिफ्लेक्सन लेखिदिने। दुइटै यदि प्यारलल छ भने यो इन्सिडेन्स हो भने यो पनि त इन्सिडेन्स हुन्छ, यो पनि आर हुन्छ, त त्यति गेजगुज हुन्छ, ठिक छ नि। ल अब हामी के गर्छौँ, एउटा वेभ फ्रन्ट बनाउँछौँ। यहाँसम्म ठिक छ। अब हामी एउटा के गर्छौँ, बिचमा वेभ फ्रन्ट बनाउँछौँ। त्यो वेभ फ्रन्ट जस्तै एउटा लाइन मैले यहाँ बनाएँ, यो वेभ फ्रन्ट, यो वेभ फ्रन्ट भन्ने लाइन हाम्रो के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। किन? रेसँग वेभ फ्रन्ट के हुन्छ, जहिले पनि पर्पेन्डिकुलर हुन्छ। यो दुईटा के भइहाल्यो, पर्पेन्डिकुलर भइहाल्यो। यहाँसम्म कसैले केही डाउट छैन। अब यसको नाम साम लेखौँ, A B C D F, अनि यसको त नलेख्दा पनि हुन्छ। हामीलाई के प्रुभ गर्नु छ यहाँ? यो नर्मल हो, ठिक छ नि। हामीलाई प्रुभ के गर्नु छ? डेरिभेसन के को गर्दैछु? Law of reflection on the basis of Huygens principle. यसको ल अफ रिफ्लेक्सन भने के हो? Angle I equal to angle R. Prove हामीले के गर्नु छ? Angle I equal to angle R. मलाई एउटा कुरा भन त, एउटा ट्रायङ्गल छ हाम्रो, राइट एङ्गल ट्रायङ्गल कुन? एसिई। राइट एङ्गल ट्रायङ्गल कुन छ? एसिई। त यहाँ हाइजन्स प्रिन्सिपलको के युज भएको छ? वेभ फ्रन्ट बनायौँ ए देखि सी सम्म, यता ध्यान देऊ। हाइजन्स प्रिन्सिपलको के बनायौँ हामीले? ए देखि सी सम्म वेभ फ्रन्ट बनायौँ। कसैले के डाउट? अर्को वेभ फ्रन्ट यहाँबाट बनाउन सकिन्छ यसरी, पी नै लेखिदिउँ। अर्को वेभ फ्रन्ट बनाउन सकिन्छ, अर्को वेभ फ्रन्ट बनायो भने यो के भइहाल्यो? 90 डिग्री। यहाँसम्म कसैले केही डाउट छ? छैन। अब हेर, एउटा वेभ फ्रन्टलाई यहाँदेखि यहाँसम्म जान जति टाइम लाग्छ, अर्को वेभ फ्रन्टलाई पनि यहाँदेखि यहाँसम्म जान त्यति नै टाइम लाग्छ। एउटा कुरा बुझ्यौ? सुरुमा दुईटा लाइन आयो गयो, त्यो त सबलाई थाहै छ। त्यसपछि के भएको छ? यसको वेभ फ्रन्ट बनायो, अर्को वेभ फ्रन्ट बनायो, त दुइटैको वेभ फ्रन्टले कति डिग्री बनाउँछ? रेसँग 90 डिग्री नै बनाउँछ। यो पनि सबजना बुझिसक्यौ नि। यति मात्रै थियो हाइजन्सको प्रिन्सिपल। अब आफ्नो मन मतलब अब आफ्नो तरिकाले गर्ने। सबभन्दा पहिला हामीलाई एङ्गल, दुईटा ट्रायङ्गल हेर, एसिई र एपिई, कुन कुन? एसिई र एपिई दुइटै के छ? सेम छ। यो चाहिँ थाहा हुनुपर्छ। कसरी? एङ्गल दुइटैको 90 छ, साइड पनि के छ? सेम छ, र यो डिस्टेन्स पनि हाम्रो के छ? सेम छ। भने बाँकी जुन एउटा डिस्टेन्स हुन्छ त्यो पनि हाम्रो के भइहाल्छ? सेम हुन्छ। त्यति पनि छैन भने हामीले ल एउटा एङ्गल पत्ता लगाऊँ, एउटा 90 डिग्री भइहाल्यो। यताको एङ्गल हाम्रो पत्ता लाग्न सक्दैन। किन सक्दैन यताको एङ्गल पत्ता लाग्न? यतातिर हामीलाई एउटा मात्रै नोन छ, तर यो एङ्गल पत्ता लाग्न सक्छ नि। कसरी? यो एङ्गल कति हो? आई। त यो पनि हाम्रो के हुन्छ? पर्पेन्डिकुलर हुन्छ नर्मलसँग। किन? यो पनि योसँग के हुन्छ? नर्मल भन्दैछु, योसँग कति हुन्छ? पर्पेन्डिकुलर हुन्छ भने यो एङ्गल हाम्रो कति हुन्छ? पहिला रफमा सुन, अलिकति यो बुझिहालौँ पहिला, अनि त्यसपछि थाहा हुन्छ। हेर, जस्तै यो नर्मल हो, सबजनालाई थाहा छ नि, यता ध्यान देऊ, यो नर्मल हो थाहा छ, किन हाँस्दैछौ तिमी? यो एङ्गल कति हुन्छ? आई।
यो एङ्गल कति छ त्योसँग हामीलाई मतलब छैन, तर योसँग यस्तो लाइन हामीले तान्दैछु जो योसँग के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। किन यो लाइन योसँग पर्पेन्डिकुलर छ? किनभने यो के हो? वेभ फ्रन्ट हो। रेसँग वेभ फ्रन्ट के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यदि यो रेसँग पर्पेन्डिकुलर छ भने यो रेसँग पनि के हुन्छ? पर्पेन्डिकुलर नै हुन्छ। यहाँ ध्यान देऊ, यो रे हो, यो के हो? वेभ फ्रन्ट हो। यो वेभ फ्रन्ट रेसँग पर्पेन्डिकुलर छ। अब त योसँग पनि पर्पेन्डिकुलर भयो। अब अर्को लाइनसँग अहिले मतलब छैन। यहाँ सपोज हाम्रो आई हो भने यो कति भयो? 90 डिग्री। त्यसो भए यो कति हुन्छ? ठिक छ नि? किन यो आई हो भने यो एङ्गल कति हुन्छ? 90 minus I. फेरि यो पनि के हो? 90 हो। यो 90 माइनस I हो भने यो कति हुन्छ? Suppose P, 90 minus I plus P equal to कति छ? 90 नै छ, किनभने यो एङ्गल 90 माइनस I यो भयो प्लस यो एङ्गल कति छ? पी इक्वल टु यति। 90 90 कट्छ, I equal to P. यसको मतलब पी को ठाउँमा हामी के लेख्छौँ? आई नै लेख्छौँ। कतिजनाले बुझेन? ठिक छ नि? त्यस्तै यहाँको जुन हामीले यो वेभ फ्रन्ट बनाएको छौँ, त यो वेभ फ्रन्ट योसँग 90 हुन्छ, रेसँग वेभ फ्रन्ट 90 हुन्छ भने रिफ्लेक्टेड रेसँग अर्को पनि वेभ फ्रन्ट के हुन्छ? 90 नै हुन्छ। भने यो के हो? कसैले के डाउट छ? फेरि यहाँ बुझ, धेरै गजाङ गुजुङ भयो नि। यो हाम्रो के हो? सर्फेस। सर्फेसमा एउटा रे आयो, रिफ्लेक्ट पनि भइहाल्छ। जुन रे आएको छ त्यो रिफ्लेक्ट हुन्छ। ठ्याक्कै अर्को रे पनि मैले ल्याएँ यहीसँग प्यारलल, यो पनि के भइहाल्छ? रिफ्लेक्ट भइहाल्छ। त यो र यो प्यारलल छ, थाहै छ नि, यो र यो पनि प्यारलल छ, इन्सिडेन्ट पनि प्यारलल छ, रिफ्लेक्टेड पनि प्यारलल छ। अब यता इमेजिन गर त, सपोज यो एउटा रे हो, त त्यही रे आएको छ, जुन रे आएको छ, यता हेर निखिल, जुन रे आएको छ त्यो कुन रे हो? यो हो। अब यो रे को कुनै एउटा सबभन्दा म्याक्सिमम पोइन्टमा एउटा लाइन हामी तान्छौँ रेसँग के पर्पेन्डिकुलर। त सपोज त्यो म्याक्सिमम पोइन्ट यहाँ छ भने योसँग पर्पेन्डिकुलर हामीले लाइन तान्नुपर्छ नि, बुझिरहेको छौ? त योसँग पर्पेन्डिकुलर लाइनलाई हामी के भन्छौँ? Wave front. यदि यो दुइटै प्यारलल छ भने योसँग यो लाइन वेभ फ्रन्ट पर्पेन्डिकुलर छ भने योसँग पनि के हुन्छ? पर्पेन्डिकुलर। त लेखिराख्नु पर्दैन, फेरि क्यालकुलेसन गर्दाखेरि झ्याउ नहोस्, ठिक छ? अब हेर, अर्को यो रे छ, यो रिफ्लेक्टेड वाला, ठिक छ? अब योसँग पनि एउटा लाइन हामीलाई के गर्नुपर्छ? पर्पेन्डिकुलर, किनभने यसको पनि वेभ फ्रन्ट कुन हो? योसँग पर्पेन्डिकुलर हुने लाइन, ठिक छ? अब योसँग यो पर्पेन्डिकुलर छ भने यता लेखिराख्नु पर्दैन, क्यालकुलेसन गर्न सजिलो होस्। यहाँसम्म कसैले केही डाउट छैन? अब सबै कुरा लेखौँ। जस्तै यो हाम्रो के हुन्छ? एङ्गल अफ इन्सिडेन्ट, यो एङ्गल अफ रिफ्लेक्सन, यो पनि एङ्गल अफ are हुन्छ, त्यो आवश्यकता छैन। यो पनि आई हुन्छ, त्यति लेखिराख्नु आवश्यकता छैन। यहाँसम्म कसैले केही डाउट छैन नि? अब यो आई हो भने यो हाम्रो 90 माइनस I हुन्छ भने यो पनि हाम्रो फेरि के हुन्छ? आई नै भइहाल्छ। त्यो 90 माइनस I भने यो पनि के भइहाल्छ? हाम्रो आई भइहाल्छ। यसलाई पनि हामी आई लेख्छौँ। 90 माइनस are, यो पनि के भइहाल्छ? आर। अब कसैले के डाउट छ यहाँ? छैन भने यहाँ हेर त एकपल्ट, ए बी सी डी लेखिराख्नु पर्दैन यहाँ 90 90, ठिक छ? अर्को जे जे लेख्नु छ तिमीहरूलाई ई एफ जेडसम्म आउँछ नै होला, I जे के एल। अब ल्याङ्ग्वेजमा लेखिदिने अलिअलि कि एउटा ray of light EA incident भयो, यस्तो गयो, त्यहाँबाट एउटा यसरी तर बनाउने है वेभ फ्रन्टमा। जहाँ वेभ फ्रन्ट छ त्यहाँ के गर्छौँ हामी? अलिकति साइन दिन्छौँ कि यो वेभ फ्रन्ट हो भनेर। नबनाउँदा नम्बर कट्दैन, तर लेख्नु चाहिँ पर्छ। बाइचान्स लेख्न बिर्स्यो भने बनेको छ भने बुझिहाल्छ। ल, यहाँसम्म केही डाउट छैन? हामीलाई प्रुभ के गर्नु छ? Angle I equal to angle R. अब दुईटा ट्रायङ्गल यस्तो ल्याऊ जसको कुनै एउटा कुरा कमन होस्।
त दुईटा ट्रायङ्गल के देखिँदैन छ? एडिबी, एसिबी। ठिक छ, ठिक छ। अब मलाई एउटा कुरा भन त, ए देखि सी को डिस्टेन्स, ए देखि सी को डिस्टेन्स र बी देखि डी को डिस्टेन्स म बराबर किन भन्छु? जति टाइममा यो वेभ फ्रन्ट यहाँ पुग्यो त्यति नै टाइममा यो वेभ फ्रन्ट पनि यहाँ पुग्यो। या यस्तो भनौँ, जति टाइममा यहाँदेखि फर्स्ट वेभ फ्रन्ट पुग्यो त्यति नै टाइममा सेकेन्ड वेभ फ्रन्ट पनि त्यो रे भन्दा त्यति नै टाढा छ। या यस्तो हेर एकपल्ट, कतिवटा रे छ? तिनवटा रे छ भने यो वेभ फ्रन्टबाट यो जति टाढा छ योबाट पनि यो कति छ? त्यति नै टाढा छ, ठिक छ नि? र योबाट पनि यो के छ? त्यति नै। यसको मतलब योबाट यो जति टाढा छ, अरू यो रेबाट यो वाला सेकेन्ड वाला वेभ फ्रन्ट जति टाढा छ, सेकेन्ड रेबाट फर्स्ट वाला वेभ फ्रन्ट के छ? त्यति नै टाढा छ। फेरि हेर, फर्स्ट रेबाट सेकेन्डको वेभ फ्रन्ट कति 5 मिटरमा छ भने सेकेन्ड वेभबाट फर्स्टको वेभ फ्रन्ट पनि कति छ? 5 मिटरमा छ। मतलब फर्स्ट रेबाट सेकेन्डको वेभ फ्रन्ट, सेकेन्ड रेबाट फर्स्टको वेभ फ्रन्ट के हुन्छ? जहिले पनि हाम्रो सेमै डिस्टेन्समा हुन्छ नि। अब हामीले केही पनि गर्नु छैन, दुईटा ट्रायङ्गल ल्याउँ, दुईटा ट्रायङ्गलको साइन थिटा निकालौँ र यहाँ यति गरिसकेपछि हामीले यहाँ के लेख्छौँ लास्टमा? Since AC equal to BD। किन? Distance between wave front are always same. Wave फ्रन्टको distance त दुईटा वेभ फ्रन्टको डिस्टेन्स के हुन्छ? जहिले पनि सेम हुन्छ। अब साइन I कति हुन्छ? कुन ट्रायङ्गलमा छ sine I? ABD, triangle ABD मा साइन I कति हुन्छ? P by H. P कति छ? एडी बाई एच भनेको एबी। अर्को ट्रायङ्गल कुन छ? एसिबी। साइन are कति हुन्छ? AC by AD. अब हामीले के लेख्न सक्छौँ? दुइटैमा कमन के छ? एडी कमन छ त दुइटैको एडीलाई इक्वेट गर्न सकिन्छ या डिभाइडिङ बोथ साइड गर्न सकिन्छ? Dividing equation 1 and 2, equation 1 and 2 लाई डिभाइड गर्यौँ भने sine I by sine R equal to यो यसको सबै कुरा हाम्रो के हुन्छ? ठिक छ नि? गरेर के एसी बाई एबी। तिमीहरूमाथि ट्रस्ट थियो, अहिले यहाँबाट देखिँदैन, रिफ्लेक्सन हुन्छ। ठिक छ नि? अब दुइटैलाई हामीले डिभाइड गऱ्यौँ भने जुन जुन कट्नु पर्ने छ त्यो सबै आफै कटिहाल्छ। क्लियर छ नि? लास्टमा के हुन्छ? 1। अब sine I equal to sine R, यसको मतलब एङ्गल I equal to कति हुन्छ? एङ्गल are. छिटो छिटो लेख। अरे बुझ्नुपर्ने जे कुरा छ त्यो मात्रै बुझ्ने हो। Angle I equal to angle R बनाउने बस। के भयो अहिलेसम्म पनि तिमीहरू सस्पिस भरोसा अब मन लागेन। P by H BD, ए यहाँ बिडी हुँदैन, ठिक छ नि? पी भनेको बिडी, पी बाई, सुन न यस्तो यो के भन्छ, बिहान 6 देखि 7, 7 8 को पनि ट्युसन हुन्छ यहाँ। राइट एङ्गल ट्रायङ्गल नै पढाइ हुँदैछ ट्रिग्नोमेट्रीको, आएर पढ्दा हुन्छ। तिमीहरूले जे जे मन लाग्यो यति पनि भयो नि। अब ल एबी एबी कट छ, बिडी बाई एसी छ भने बिडी र एसी के छ? बराबर छ त दुइटै कटिहाल्छ नि। छिटो गर अब, ल अफ रिफ्लेक्सन त इजी छ।
बुझ्यौ? बुझ्नुपर्ने एउटा कुरा मात्रै छ, आई र आर लेख्ने भेरी भेरी इम्पोर्टेन्ट हो। मतलब राइट, तिमीहरूले एडी चाहिँ कसरी भनिदिएको थियो? कसले? हैन, यसरी हुँदा नि यहाँ लाइटको रिफ्लेक्सन हुन्छ त मलाई भरोसा थियो तिमीहरूमाथि। भरोसा गर्ने जमाना छैन है। रिफ्लेक्सन भयो, अब रिफ्र्याक्सन यसपछि। फिगर त बुझ्नुहुन्छ, अरू के? अब यो दुईटा ट्रायङ्गल छ, डिभाइड गरिदिने कि त कुनै केही गरेर angle I equal to angle R. Copy भयो फिगर? फिगरै त गर्ने हो, कपी ले फिगरै बनाएको छैन। छोडिदेऊ, कपीबाट गरिहाल्नु मोबाइलबाट। ल सब त्यस्तै। रिफ्र्याक्सन भनेको sine I by sine R equal to mu. Law of हाला नगर। रिफ्र्याक्सनमा कतिवटा मिडियम हुन्छ? दुईवटा, एउटा रेयरर अर्को डेन्सर। ए के लेख्नु होइन। ल अब खालि यहाँ पनि हामीले के बुझ्नु छ? यहाँ पनि के बुझ्नु छ? फिगर मात्रै। हेर यहाँ पनि दुईटा नर्मल बनाउने, एउटा रे अफ लाइट आयो, यो के हो? एङ्गल अफ इन्सिडेन्स। अर्को धेरै नजिक रे भयो हैन, अर्को पनि रे अफ लाइट आयो। यहाँसम्म क्लियर छ? अब यो अलिकति के हुन्छ? बेन्ड हुन्छ, अलिकति बेन्ड हुन्छ, एङ्गल अफ रिफ्र्याक्सन। यहाँसम्म कसैले केही डाउट छैन? ल यसको यो इन्सिडेन्स वालाको वेभ फ्रन्ट यता बन्छ, यो रिफ्लेक्टेड वालाको वेभ फ्रन्ट यता बन्छ। अब यहाँ वेभ फ्रन्ट दुइटैको के हुन्छ? अलग अलग हुन्छ। किन? यहाँ हेर है, अब यसपछि पानीभित्र गइहाल्यो भने पानीमा अलिकति के हुन्छ? वेभमा केही न केही त डिस्टर्बेन्स आउँछ नि। हाँस उठ्दैछ भने एकछिन जाऊ बाहिर, पानी सानी खाऊ, हाँसेर आऊ, बेकारमा क्लासमा। यहाँ हेर त, यहाँ दुईटाको वेभ फ्रन्टको डिस्टेन्स र यहाँको दुईटाको वेभ फ्रन्टको डिस्टेन्समा अलिकति डिफरेन्स हुन्छ, तर टाइम पिरियड के छ दुइटैको? सेम छ। यो कुरा हामीलाई के गर्नुपर्छ? याद राख्नुपर्छ। अब यसको मतलब यसको डिस्टेन्स र यसको डिस्टेन्समा फरक छ, यो डिस्टेन्स बढी हुन्छ, यो के हुन्छ? कम हुन्छ, तर दुइटैको टाइम पिरियड के हुन्छ? सेम हुन्छ। र अब टाइम पिरियड भनेको के हो? Distance equal to velocity by time taken, time equal to velocity by distance लेख्न सकिन्छ, या velocity equal to distance into time. यहाँसम्म कसैले के डाउट छैन? र हामीलाई फाइन्ड के गर्नु छ यसमा? Sine I by sine I by sine R equal to mu. तर म्यु भनेको के हो? भेलोसिटी इन एयर या vacuum by velocity in medium. Velocity of, ठिक छ नि, velocity of wave in air by velocity of wave in medium. त यसको मतलब यसलाई यस्तो लेख्न सकिन्छ, V1 by V2, mu equal to V1 by V2। यहाँसम्म क्लियर छ? अब हामीलाई के गर्नुपर्छ? Sine I by sine R equal to, sine I by sine R equal to V1 by V2 लेख्न सकिन्छ। कसैले केही डाउट छैन? गर्न सक्छौ अब घरबाट कि यसले मेन कुरा बुझ्यौ नि? दुइटैको के बराबर छ? टाइम बराबर छ, भइहाल्यो। गर्न सकिन्छ घरबाट फिगर। अब त के छ यसमा? फिगर मात्रै थियो। फेरि सेम टु सेम गर्ने। दुईटा ट्रायङ्गल छ हाम्रो। यो एङ्गल कति हुन्छ? आई गरि नै दिन्छु। यो एङ्गल are. Sine I निकाल, साइन are निकाल, sine I by sine R गर्ने र जहाँ हाम्रो यो डिस्टेन्स छ, डिस्टेन्सको ठाउँमा के हाल्ने? भी वान। डिस्टेन्सको ठाउँमा V by T, V by T। Clear छ? टाइम दुइटैको बराबरै हुन्छ त टाइम कट गरिदिनुपर्छ। यहाँ हेर ल, केही छैन। साइन I कति हुन्छ? ए बी सी डी छ। साइन I भनेको पक्का भरोसा छैन मलाई। BC by AC. BC भनेको के हो? बिसी भनेको डिस्टेन्स, डिस्टेन्स भनेको V1 by T। Velocity equal to distance by time taken। D equal to V into, भरोसा भइसक्यो अब, ठिक छ नि? त हामी के लेख्छौँ? V1 by V1 into T। AC भनेको एसी नै हो। साइन are भनेको, साइन are भनेको के हो? AD by AC. कसैले के डाउट छैन नि? ल, एडी भनेको V2 T by AC। अब हामीले sine I by sine R दुइटैलाई divide गऱ्यौँ भने के हुन्छ? एसी एसी कट्छ, V1 by V2 equal to, hence proof। त्यो केही ठुलो कुरा छैन। खालि हामीले दुईटा के गर्नुपर्छ? राइट एङ्गल ट्रायङ्गल पत्ता लगाउनु पर्यो। के कुरा मेन्सन गर्नुपर्छ यहाँ? वेभ फ्रन्ट यो आई हो भने यो पनि आई, यो आर हो भने यो पनि आर। ठिक छ? यो फोटो खिच्दैछु, कपी गर अनि बिस्तारै बिस्तारै सब जाँदैछ। टी भनेको टाइम, टाइम लागेर समय लाग्छ नि। प्लेनलाई स्फेरिकल कसरी गर्न सकिन्छ? कुन मिरर हालेर? कन्भेक्स, ठिक छ नि? State Huygens principle use to verify Snell's law। Snell's law भनेको रिफ्र्याक्सन, रिफ्लेक्सन होइन, रिफ्र्याक्सन, म्युवाला, ठिक छ नि? सिसा बनाउने यो याद छ नि? हो। अनि how can spherical be change into plane? स्फेरिकललाई कसरी प्लेनमा चेन्ज गर्न सक्छु? कन्केभ हालेर अनि सिधा हुन्छ, ठिक छ नि? Apply Huygens principle, law of reflection भइहाल्छ। स्टेट हाइजन्स प्रिन्सिपल भयो, भइहाल्यो। अब योहरू अलिकति न्युमेरिकलहरू गर्नु मन लाग्छ ल, यति नै थियो। अब हेर, चारवटा च्याप्टर यहाँबाट हामीले गरेको छौँ। कुनबाट? वेभ एन्ड अप्टिक्सबाट। त्यहाँबाट 15 मार्क्स फिक्स र क्वेसनहरू पनि फिक्सै छ, थाहै छ। अझै दुई तिनवटा च्याप्टरहरू छ, त्योहरू अहिले पढाइ नै भएको छैन कतिजनाको। अब फिजिक्समा हाम्रो मोडर्न फिजिक्स स्टार्ट हुन्छ अर्को हप्ता। फिजिक्सको कि त इलेक्ट्रोन कि त फोटोन विचार। भोलि म्याथ, भोलि पर्सि। ए, म्याथको कुन च्याप्टर गर्नु? एकछिन एकछिन, भेक्टर भयो भएन? भइसक्यो भेक्टर, किनभने भेक्टरबाट 6 मार्क्सको फिक्स छ क्या पुरै। भइ त हाल्छ भोलि पर्सिमा। भोलि भेक्टर धेरै इजी छ। भोलि पर्सि भेक्टर सकिन्छ अनि सबभन्दा ठुलो टेन्सन पनि सकिन्छ। भोलि सुन न, भोलि भेक्टर गराउँछु, पर्सि इन्टिग्रेसन गराएर पर्सि लास्टमा भेक्टरको ओल्ड is gold पनि गरिदिन्छु, हुन्छ नि?